लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 6 बस्ने 19 वर्षीय युवक मनिष नेपालीलाई लागु औषध ट्रामाडोलसहित पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय भोटेवडारका अनुसार मनिष नेपालीले लागु औषध बिक्री वितरण, ओसार पोसार तथा सञ्चित गर्दै आएको भन्ने गोप्य सूचनाको आधारमा निगरानी तथा खोज तलास गरिएको थियो। इलाका प्रहरी कार्यालय भोटेवडारबाट खटिएको टोलीले हिजो श्रावण 8 गते राति फेदीकुनामा उनलाई पक्राउ गरेको हो। पक्राउ पर्ने क्रममा मनिष नेपालीको साथबाट 67 क्याप्सुल 50 एमजीको ट्रामाडोल साथै रु 16,601 नगद समेत फेला परेको प्रहरीले जनाएको छ। उक्त लागु औषध अत्याधिक मात्रामा सेवन गर्दा मानसिक तथा शारीरिक स्वास्थ्यमा गम्भीर असर पर्ने भएकाले नेपालमा नियन्त्रित औषधिका रूपमा राखिएको छ। बिना चिकित्सकीय सिफारिस र अनुमति यस्ता औषधि बेचबिखन तथा ओसार पोसार गैर कानुनी मानिन्छ। प्रहरीले पक्राउ परेका मनिष नेपालीलाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय लमजुङमा पठाएको छ। यस घटनासँगै लमजुङ प्रहरीले स्थानीय क्षेत्रमा लागु औषध कारोबार विरुद्ध सक्रिय अनुगमन र कारबाही अभियान चलाइरहेको छ। प्रहरीले जनस्वास्थ्य र युवा वर्गको भविष्यलाई ध्यानमा राखी यस्ता अवैध कार्यविरुद्ध सबैलाई सहयोग गर्न समेत अनुरोध गरेको छ।